नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। सधैँ चाहिँ आज पनि एउटा नयाँ रेसिपीको साथमा उपस्थित भएको छु। आज हाम्रो किचनमा तोफु करी पाक्दैछ। यसलाई कसरी पकाउने भिडियो पुरा हेरेर साथ दिनुहोला। मैले चाहिँ यस्तो तोफु लिएर आएको छु। यो चाहिँ हाम्रो नर्मल मार्केटमा पाइन्छ। अब यसलाई हामी कटिङ गरौँ है त। यो तोफु चाहिँ ठ्याक्कै पनिर जस्तै हुन्छ। अब यसलाई कटिङ गर्ने बेलामा चाहिँ यसलाई 1/2 गर्ने, त्यसपछि सबै डाइस बनाउनको लागि चाहिँ नयाँ आइडिया छ है त। यस्तो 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 र हाम्रो सबै एउटै साइजको भएको छ। अब यसलाई चाहिँ हामीले फ्राई गर्नुपर्छ। तोफु कटिङ रेडी भइसकेको छ। तोफुको लागि चाहिँ मैले लिएको छु जिन्जर गार्लिक पेस्ट, खोर्सानी, धनियाँ, अब टमाटर अनि यो प्याज पत्ता, प्याज, क्याप्सिकम। यसमा चाहिँ हामीले आलु नहालिकन पकाउने। अब यसलाई चाहिँ मेन प्रोसेस, अब यसलाई फ्राई गर्दै गरौँ। फ्राई गर्नको लागि मैले एउटा कराई लिएको छु। मैले चाहिँ सनफ्लावर तेल लिएको छु। हाम्रो तेल पनि तातिसक्यो। अब यसलाई चाहिँ हामीले हल्का फ्राई गर्छौँ। तोफु तेलमा हालिसकेपछि धेरै चलाउनु हुँदैन, यो सबै फुट्छ। त्यही भएर एक साइडको रातो भइसकेपछि मात्र यसलाई फर्काउनुपर्छ। हाम्रो बोथ साइड तोफु फ्राई भइसकेको छ। यो तोफु फ्राई गर्ने बेलामा चाहिँ ग्यासको फ्लेम एकदम हाई हुनुपर्छ। स्लो फ्लेममा गर्दाखेरि टाँसिन्छ। त्यही भएर यसलाई बिस्तारै धेरै नचलाइकन हाई फ्लेममा तोफु फ्राई गर्नुपर्छ। हाम्रो तोफु फ्राई भयो। अब यसलाई निकालौँ। तोफु फ्राई गर्दाखेरि गोल्डन ब्राउन कलर आउनुपर्छ। धेरै डिप फ्राई भयो भने एकदम हार्ड हुन्छ र खानालाई मिठो पनि हुँदैन। त्यही भएर एकदम गोल्डन ब्राउन कलरको चाहिँ फ्राई गर्नुपर्छ। अब यसमा प्याज हाल्नुपर्छ। मैले चाहिँ त्यही तेलमा युज गरेको छु। प्याजलाई एकदम राम्रोसँग भुट्ने, यसको कलर पनि गोल्डन ब्राउन आउनुपर्छ। हाम्रो प्याज पनि गोल्डन ब्राउन भइसकेको छ। अब यसमा चाहिँ हामीले बेसार एड गरौँ। बेसार एकछिन भुटिसकेपछि यसमा हामीले टमेटो हाल्नुपर्छ। अघि कटिङ गरेर राखेको टमेटो। अब टमाटरलाई स्लो फ्लेममा बिस्तारै पकाउनुपर्छ। यसलाई छोपेर पकायो भने अझै बेस्ट हुन्छ। हाम्रो टमाटर पनि पाकिसकेको छ। अब यसमा चाहिँ हामीले जिन्जर गार्लिक पेस्ट हाल्दैछौँ। फेरि पनि यसलाई सानो ग्यासमा छोपेर पकाउने। हाम्रो टमाटर र जिन्जर गार्लिक पेस्ट पनि पाकिसक्यो। अब यसमा चाहिँ हामीले तेजपत्ता एड गर्दैछौँ। त्यसपछि जिरा धनियाँको धुलो, त्यसपछि आफूलाई चाहिने स्वाद अनुसारको खोर्सानी अनि स्वाद अनुसारको नुन हालेर राम्रोसँग चलाउने। यसमा अब हामीले लङ सुकमेलको धुलो पनि थोरै एड गरौँ। त्यसलाई एकैछिन भुटौँ। हाम्रो ग्रेभी पनि लगभग रेडी भइसक्यो। अब यसमा हामीले पानी एड गर्दैछौँ। ग्रेभी तपाईँहरूलाई कति चाहिन्छ त्यही अनुसारले राख्नुहोला। मलाई चाहिँ खासै धेरै ग्रेभी मन नपर्ने भएर मैले चाहिँ यत्तिको बनाएको छु। अब यसमा हामीले चाहिँ तोफु एड गरौँ। यसलाई अब राम्रोसँग उम्लिन दिनुपर्छ। हामीले चाहिँ यसमा स्प्रिङ ओनियन हाल्ने, अघि कटिङ गरेको, त्यसपछि क्याप्सिकम, त्यसपछि हरियो खुर्सानी। अब यसलाई राम्रोसँग चलाउने। हेर्नु त कस्तो राम्रो देखेको छ अहिले। मासु पनिर भन्दा पनि मिठो हुन्छ यो तोफु करी। यसै गरी तपाईहरुले पनि घरमा बनाएर खानुहोला। हाम्रो तोफु करी पनि रेडी भइसकेको छ। ल हेर्नुहोस् त कस्तो मिठो। मासु पनिर त बिर्सिनुहुन्छ तपाईहरुले यसरी तोफु करी बनाएर खानुभयो भने। सब रेडी भइसक्यो। अब फिनिसिङमा चाहिँ हामीले धनियाँ एड गर्ने। अब त्यसको टेस्ट झन् आकाशभन्दा पनि माथि हुन्छ। हाम्रो तोफु करी पनि रेडी भइसक्यो। अब यसलाई चाहिँ हामीले रोटी राइस जेसँग खान पनि हुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो, मासु पनिर भन्दा पनि मिठो छ यसको टेस्ट। अब यस्तै यस्तै भिडियो हेर्नको लागि सुपरलाई माया गर्नुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुहोला। अनि यो तोफु करी चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई भिडियो कमेन्ट पनि गरिदिनु होला। Thank you for watching.